बिस्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिरको जीर्णोद्धार कार्य सम्पन्न भएको छ। गत वर्ष सुरु भएको मन्दिरको संरक्षण कार्य करिब 66 लाखको लागतमा सम्पन्न भएको पुरातत्व विभागले जनाएको छ। मुख्य मन्दिरको संरक्षण कार्य सम्पन्न भए पनि चामुण्डा लगायतका मन्दिरहरूको भने संरक्षण र पुनर्निर्माण सुरु भएको छैन। चाँगुनारायण मन्दिर वरिपरिका किलेश्वर महादेव मन्दिरको भने पुनर्निर्माण।
बिस्व सम्पदा सूचीमा रहेको चाँगुनारायणको यात्रा भक्तपुरबाट यसरी सुरु हुन्छ। हामीसँगै तपाईँ पनि चाँगुनारायणसँग यात्रा गर्नको लागि सँगै साथ दिनुहोला।